उहाँलाई पक्राउ गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ ऊ एक नम्बरको कोशी प्रदेशको मन्त्री देख्नुभयो नि, ऊ दलको मन्त्री उहाँ भएको हुनाले मुद्दा नचलाउने निर्णय सिधै प्रहरी प्रतिवेदन आएको थियो, मुद्दा चलाउने गरी चलाइएन। रवि लामिछानेज्यूको कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने आइजिपी, संसदमा गएर ठग्ने आइजिपी ले अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेको राखेको गर्न मिल्छ? किताब चाहिँ लाल किताब पढ्ने अनि बुझ्ने चाहिँ लाल पूर्जा बटुल्ने मात्रै। तपाईँको बालुवाटारको लाल पूर्जादेखि लिएर गिरिबन्धुसम्मको लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै आएर तपाईँको लाल लाल भन्दै लाल पूर्जा बटुल्दै हिँड्ने ले चाइनाबाट के सिक्ने? यो बहुदल भन्ने त कामै छैन भन्ने प्रमाणित भइसक्यो। दलको नेता भन्ने बित्तिकै साँच्चै भन्ने हो भने त्यो हर्क साम्पाङ जस्तो काम गर्ने नेता चाहिएको छ कि। दिनको 2 घन्टा युवाहरूलाई देशभरिको खाली जमिनमा काम गराएर तपाईँको अनिवार्य सैनिक स्वयंसेवामा राखेर निर्माण सेवा सेना, निर्माण सेना, सेवा सेना र उत्पादन सेनामा जोड्न जरुरी छ। नेपालीले एकपटक असाध्यै दुःख पाउन जरुरी छ। संसारबाट सबै ऋणहरू र अनुदानहरू बन्द गरिनुपर्छ। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। यिनीहरू बाहिर गएर फ्रीमा खान पाइन्छ भनेर त्यहाँको रक्सी होइन, त्यो बाहेक के हुन्छ यिनको काम? अहिलेसम्म कति देश घुमेर आइसके, बाटा कस्ता हुन्छन् के हो, त्यहाँ जाँदा रेटिना चेन्ज गरेर आउँछन् कि यिनीहरू? होइन, यिनीहरूको त सम्भव भएसम्म त्यो टोली नफर्किए राम्रो हुन्थ्यो, होइन, नफर्किए राम्रो हुन्थ्यो। तर अहिलेसम्म विश्वका यति देश घुमेर आएका छन्, हामी व्यक्तिगत रूपमा जाँदाखेरि पनि केही कुरा सिकेरै आउँछौँ हो। के चाहिँ हो यो, अचम्म लाग्छ। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। र हामीले यहाँभित्र पनि नि हाम्रो चाहिँ शासन आएपछि 20 वर्ष कुनै देश भ्रमण नगरी यो देशमा श्रम गरेर बनाउन थालिन्छ। नेपालमा त्यस्ता नेताहरू चाहिएको, विदेश घुम्ने होइन। यसो भएको हुनाले देश जलिरहेको छ, उता तपाईँको छमछम नाच्दै होइन रक्सी खान दौडेको छ। त्यसकारण सांस्कृतिक रूपमा नेपालका नेताहरूले चाइना गएर सिक्ने कुरा के हो भने, मङ्चु शासन ढालिसकेपछि मङ्चु शासकहरूका पनि शालिगहरू पुनर्निर्माण गर्ने अभियान चलाएका थिए नि। यहाँ त मन्दिर भत्काएर विदेशीका स्मारकहरू बनाउने, पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूले चाइनाबाट के सिक्ने? ढालेका महेन्द्र र पृथ्वीनारायण शाहका शालिगहरू बनाउन थाल्ने भन्ने कुरा सिकेर आउने, त्यति सिक्न चाइना जानै पर्दैन। तिनले नेपालमा माओको पनि बेइज्जत गरे। हेर्नुहोस्, यस्तै हुन्छ नि त, माओको यही थियो त विचार। माओले पनि महाभूकम्पपछि ईश्वरलाई गाली गरेकोमा पश्चाताप व्यक्त गर्दै माफी मागेका थिए। हेर्नुहोस्, यिनले मन्दिर भत्काएकोमा कहिले माफी मागे? यिनले बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूको मुखमा मासु कोच्याएका छन्, जनाई चुडाइदिएका छन्, निधारको टीका पुछिदिएका छन्। यिनले माफी मागे माओको जस्तो? सांस्कृतिक आदान प्रदान र शिक्षा लिने हो भने, अनि पढेका छन् त यिनले यो रेड बुक भन्नेहरू, लाल किताब, लाल कमरेडहरूले किताब चाहिँ लाल किताब पढ्ने अनि बुझ्ने चाहिँ लाल पूर्जा बटुल्ने मात्रै। तपाईँको बालुवाटारको लाल पूर्जादेखि लिएर गिरिबन्धुसम्मको लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै आएर तपाईँको लाल लाल भन्दै लाल पूर्जा बटुल्दै हिँड्ने ले चाइनाबाट के सिक्ने? सिक्न पर्दैन। नेपालका बुढाबुढी, हजुरबुवा हजुरआमा, अहिले भइरहेका साना साना बालबालिका नानीहरूको आँखामा हेर, तिमीले विदेश जान पर्दैन। होइन, मैले त अघि नै भने, नेपालको 2 करोड 76 लाख जनसङ्ख्या मध्ये आधा जति विदेशमै छ। नेपालमा भए मध्येको झन्डै आधा जति काठमाडौँ उपत्यकामा छ, बाँकी अलिकति विराटनगर, बुटवल, जनकपुर इत्यादि होइन, महेन्द्रनगरतिर छ। अनि यति यति जनसङ्ख्या भएको देशमा विदेशीले नेपाललाई किन दिने, गरेर खाओ भन्नु पर्यो नि। नेपालीले एकपटक असाध्यै दुःख पाउन जरुरी छ। संसारबाट सबै ऋणहरू र अनुदानहरू बन्द गरिनुपर्छ, चाइनाबाट मात्रै होइन, यो जरुरी छ। यो भएको हुनाले अनि हामी काम गर्न बानी बसाल्न थाल्छौँ। साँच्चै भन्ने हो भने त्यो हर्क साम्पाङ जस्तो काम गर्ने नेता चाहिएको छ कि जोसुकैले जेसुकै भन्नुहोस्, मलाई त्यसको यति पनि म गाली गरे पनि ताली बजाए पनि म फुर्क हुने र हिस्रिक हुने हुन्न। हर्क साम्पाङ जस्तै मान्छे काम गर्ने नेताहरू चाहिएको छ। दिनको 2 घन्टा युवाहरूलाई देशभरिको खाली जमिनमा काम गराएर तपाईँको अनिवार्य सैनिक स्वयंसेवामा राखेर निर्माण सेवा सेना, निर्माण सेना, सेवा सेना र उत्पादन सेनामा जोड्न जरुरी छ। यसै भएको हुनाले इजरायल बन्नु पूर्व के थियो? संयुक्त राष्ट्रसङ्घमा सदस्यतै दिएको थिएन होइन, प्यालेस्टाइनहरूको त्यही थियो स्थिति। भूमि पनि आफ्नो थिएन। श्रम गरेर काम गरेर जबरजस्त संसारमा तपाईँको एक नम्बरमा उभियो त। संयुक्त राष्ट्रसङ्घमा आफ्नो भूमि नै नहुँदा पनि देशको मान्यता दिएर सहभागिता दियो संयुक्त राष्ट्रसङ्घीय महाभेलाहरू। त्यो के हो भने आफू श्रम नगर्ने, काम नगर्ने, विदेशीसँग ल्याएर मात्रै खाने। यसकारण यो पहिलाको तपाईँले डेटा हेर्नु न, संसारभरि जहाँ पनि, चिलीमा गएको भूकम्पमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, जहाँ पनि भूकम्प लगायतका प्रकोपहरूमा विदेशीहरूले घोषणा गर्ने गरेका सहयोग रकम हुन्छ नि, त्यसको अहिलेसम्म 39% भन्दा बढी कसैले पनि दिएको छैन। जति देशले घोषणा गरेका हुन्छन्, दिएको घोषणा दिने रकम गरिएको हुन्छ उल्लेख, त्यसको 39% भन्दा बढी कसैले दिएको छैन। अनि गएर महापुराणहरूमा म यहाँ 10 लाख दिन्छु भनेर घोषणा गरेर अनि बर्को चाहिँ ओढेर हिँडिहाल्छन् खादा सादा माला लाएर। तर हो त्यो घोषणा गरेको रकम चाहिँ घोषणा गरेको थियो दिएन भन्ने आउँछ नि समाचार बेला। हो त्यो समाचार घोषणा गरेको नदिएकोमा मुद्दा लाग्दैन। चाइनाले दिन्छु भनेको थियो दिएन, अर्कोले दिन्छु भनेको थियो दिएन, नेपालकै लागि घोषणा गरेको पनि आएको छैन अरू देशको पनि, यसमा मुद्दा पनि लाग्दैन, त्यो कन्ट्र्याक्ट पनि होइन। तर नैतिकताको कुरा हुन्छ। यसो भएको हुनाले दिन्छु भनेको थिइस् किन दिइनस् यस्तो भन्न पाइँदैन। काम चाहिँ नगर्ने अनि यिनलाई लुटेर खानलाई यहाँ ल्याएर त्यो दिइसकेपछि भ्रष्टाचार गर्ने न हो त्यो पैसाले। हामीले जानुपर्ने बाटो अर्कै छ के, यो माइन्डसेटलाई परिवर्तन गर्न छ। त्यो भएको हुनाले यिनीहरूले बोलेका कुरामा हाम्रो प्रतिक्रिया दिने मात्रै काम होइन, हामी त समाधान बताइरहेछौँ, अब जानुपर्ने बाटो के हो भनिरहेका छौँ। यस्तो लाग्छ।